हजुरआमा, यहाँको नाम के हो?
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम मुनसरा शाही।
ए, तपाईँलाई के भएको थियो? 90 वर्ष पुगिसक्नु भएको रहेछ, समस्या थियो स्वास्थ्यमा भन्छन् नि, के भएको थियो त?
बिमारी दम थियो, दम थियो, स्याक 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 हुँदो थियो।
दम।
यहाँ आएर ठिक भयो, ठिक भयो, अब केही छैन, दम ठिक भयो, आनन्द भइसक्यो बाबु।
ए, अहिले आनन्द छ? कति वर्षदेखि दम थियो तपाईँलाई? कति वर्षदेखि?
दम लागेको त भर्खरै हो, अहिले 1-2 वर्ष भयो दम।
एकजना चाहिँ बुढी आमा होइन, 90-91 वर्ष पुगिसक्नु भएको, उहाँको श्वास प्रश्वासमा समस्या भनिएको थियो, अक्सिजनको सिलिन्डर भनौँ न उहाँ सपोर्टमा चाहिँ सास लिइराख्नु भएको अवस्था, तपाईँले त्यो सिलिन्डर निकालेर उहाँ आफै पनि भनिराख्नु भएको छ मलाई अहिले आनन्द छ भनेर। यो कसरी भयो, यसको प्रक्रिया के हो, अलिकति बताइदिनुहोस् न।
होइन, अब श्वास प्रश्वासको कमी भइराख्या भने त अब जुन श्वास नली छ, फोक्सो छ, अब त्यो जाम भइहाल्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यहाँ फोहोरहरूले सम्पूर्ण भित्र फोक्सोको जुन ठाउँ छ त्यो चाहिँ अकुपाई गरिहाल्यो भन्ने बुझ्नुपर्छ। त्यो फोहोरहरू बाहिर निस्क्यो भनेपछि फेरि हामी स्वस्थ भइहाल्छौँ, अरू केही पनि समस्या छैन।
हजुर।
त्यही कुरालाई अब कम्प्लिकेटिभ बनाउने, अब त्यसैमा तर्सिने, अब विभिन्न थरीको चाहिँ अब मेडिसिनहरू चाहिँ प्रयोग गर्दाखेरि त त्यो झन् जटिल हुँदै जाने हो। अब रह्यो अक्सिजनको कुरा, अब उहाँलाई त अक्सिजन लगाउन थालेको करिब चाहिँ एक हप्ता जति भइसकेको थियो। फेरि उहाँको छोरा हुनुहुन्छ चाहिँ अभिनाथ चाहिँ अनिल योगी भन्ने, उहाँ पनि अब पपुलरै मान्छे हो होइन, सामाजिक एक्टिभिटी पनि उहाँको चाहिँ भइराखेको हुन्छ, अब यता पोलिटिकल एक्टिभिटी पनि हुन्छ, यता पत्रकारितामा पनि चाहिँ उहाँको चाहिँ दखल छ जस्तो लाग्छ राम्रै। अब त्यो त तपाईँलाई बढी थाहा होला, उहाँकै चाहिँ मदर हो, उहाँ आमा हुनुहुन्छ। अनि उहाँसँग त मेरो सामान्य चिनाजानी थियो। अनि मैले फेसबुकमा उहाँले त्यो राख्नु भएको थियो पहिला, अनि मलाई चाहिँ एकदमै दुःख लागिराखेको थियो, दाइले मसँग सम्पर्क नलगेर हस्पिटलमा चाहिँ के खान लग्या होला, म केही पनि कमेन्टै गर्दिनँ, विस पनि गरिनँ त्यहाँ चाहिँ। फेरि 8-10 दिन पछाडि त आमालाई ठिक भइसक्नु पर्नेमा फेरि उहाँ त आमाको पोजिसन त एकदम गाह्रो हुँदै गयो भनेर चाहिँ फेरि पोस्ट गरेपछि त अब त भएन, मैले दाइलाई कन्ट्याक्ट गर्नु पऱ्यो भनेर फेरि दाइलाई चाहिँ फोन गरेर त्यहाँ त्यो गुहेश्वरीको त्यो गौरी घाटनिर चाहिँ त्यहाँ बोलाएँ। बोलाएर चाहिँ एकछिन चाहिँ कुराकानी गरेँ। मैले तुरुन्त आमालाई हस्पिटलबाट डिस्चार्ज गर्नु पऱ्यो दाइ, जति चाँडो सकिन्छ तुरुन्त डिस्चार्ज गर्नु पऱ्यो, तुरुन्त त्यो चाहिँ अक्सिजन चाहिँ निकालेर फालिहाल्नु पऱ्यो भनेर भने। त्यहाँबाट दाइले चाहिँ घर गएर चाहिँ त्यो चाहिँ भन्नुभएको थियो कि फोनैबाट भन्नुभयो, उहाँहरूले त्यो अक्सिजन निकालेर फालिहाल्नुभयो, हस्पिटलबाट पनि डिस्चार्ज भइहाल्नुभयो।
अब उहाँ आफै पनि भनिराख्नु भएको छ मलाई भनौँ न अहिले चाहिँ ठिक पनि भयो होइन, नर्मलमा आइसक्यो भने। यो उपचार प्रक्रिया के हो? तपाईँ नेचुरोप्याथी भनिराख्नु भएको छ, प्राकृतिक चिकित्सा भनौँ न एक हिसाबले होइन।
यस,
तपाईँले केही मेडिसिन केही पनि प्रयोग गर्नुहुन्न होइन, के हो तपाईँको टेक्निक चाहिँ, कसरी तपाईँ चाहिँ तपाईँको प्रविधि चाहिँ के हो?
होइन, त्यसमा अब सासको कमी भइराखेको छ, सासको कमी भयो भने त सास सप्लाई हुनु पर्यो नि त्यहाँ त। सास केले सप्लाई गर्ने? सास अक्सिजन चाहिँ सिलिन्डरले सास सप्लाई गर्यो भनेपछि अब त्यो राम्रो कुरा होइन, किनभने अक्सिजन सिलिन्डरमा त अक्सिजन मात्रै सप्लाई हुने हो, हामीलाई त अक्सिजन चाहिएको होइन, हामीलाई त सास चाहिएको। सास भनेको यही चाहिँ बाहिरी चाहिँ वातावरण चाहिँ हावाबाट चाहिँ सास लिने हो। त्यो सम्पूर्ण यो हावामा त अक्सिजन मात्रै छैन नि, अक्सिजन त थोरै क्वान्टिटी मात्रै हुन्छ, अरू त थुप्रो चिज हुन्छ नि त यहाँ।
हजुर।
अब फोहोरहरू पनि हुन्छ, कीटाणुहरू पनि हुन्छ, सबै चिज जाने हो। सबै गइसकेपछि बडीको मेकानिजम त्यहाँ एक्टिभेट हुने हो, कसलाई कहाँ के तह लगाउने, कहाँ थन्काउने, कसलाई बाहिर फालिदिने। अब हाच्छिउँ गर्छौँ, त्यो बडीको मेकानिजम हो नि त, भित्रबाट फोर्सफुल्ली चाहिँ फोहोरहरूलाई चाहिँ झट्का दिएर बाहिर फाल्ने। अब यहाँ त खकारहरू जम्मै चाहिँ त्यहाँ चाहिँ बलगमहरू डिपोजिट भयो नि त त्यहाँभित्र सबै। अब त्यसलाई बाहिर निकाल्ने हो नि त, त्यसलाई बाहिर केले निकाल्ने त भन्दाखेरि हामीले सास फेर्नु पर्यो। सास फेर्नको लागि त अब अलिकति पनि सास जान सक्दैन त्यहाँ त, अब गाह्रो भइसक्यो नि त उहाँलाई सास फेर्नको लागि। तपाईँले पोजिसनहरू चेन्ज गर्नु पर्यो त्यहाँ। अब पोजिसनमा उठ्दाखेरि त सासको चाहिँ जरुरत धेरै भयो नि त त्यहाँ, अनि बस्दाखेरि पनि सासको जरुरत धेरै भयो। अनि हामी लाई डाउन हुनु पर्यो, लाई डाउनमा पनि चाहिँ त्यहाँ मेन्टेन गर्न सकेन बडीले, त्यहाँ गाह्रो भइसक्यो त भन्दाखेरि त्यस बेला चाहिँ घोप्टो पर्ने, घोप्टो पर्दाखेरि चाहिँ सास चाहिँ बडी चाहिँ सप्लाई हुन्छ त्यहाँ चाहिँ।
ए
अनि उहाँलाई अक्सिजन छुटाउन साथ मैले चाहिँ म घन्टा घन्टामा उहाँ चाहिँ अब काउन्सिलिङ गरेर राखेको थिएँ बहिनीलाई कि किनभने अजीबको कुरा उहाँले सुन्नुभयो, अक्सिजनले चाहिँ बचाउने हो, अक्सिजनै निकालेर फालिदिने भनेपछि कसरी बचाउने त? आमालाई त गाह्रो त भइराखेको छ नि त उहाँ।
तलमाथि केही भइदिएको भए त तपाईँमाथि त ठुलो एउटा चाहिँ हुन्थ्यो नि त फेरि।
यस, अब त्यो त अब म त्यसै त टार्गेटमा छँदैछु यत्रो चाहिँ अब होइन, अब सबैलाई चाहिँ अब मेरो कुराहरू कतिले अब बुझ्दैनन्। अब मेडिकल चाहिँ अब फिल्डका विशेष गरेर एलोपेथिक सिस्टमका चाहिँ अब प्रोफेसनमा लागेकाहरूलाई त झन् अजिब पनि लाग्छ, कतिलाई रिस पनि उठ्दो होला यसले गलत कुरा गरेर आएको छ भनेर। वास्तवमा त्यस्तो होइन, चाहिँ सामान्य कुराहरूलाई जटिल बनाउने मात्रै हो। अब आजभोलिको साइन्सले विशेष गरेर जटिल बनाउने काम चाहिँ गर्छ। अब यो चाहिँ एलोपेथिक मेडिकल सिस्टम जुन छ त्यसमा चाहिँ अझ चाहिँ बढी जटिल बनाउने चाहिँ त्यसको चाहिँ विद्यामै त्यस्तो किसिमको चाहिँ अब खोटहरू चाहिँ मैले देखिरहेको छु।
जस्तो उहाँलाई चाहिँ एउटा आस्थामा पनि भनौँ, अर्थात् त्यो श्वास प्रश्वासको समस्या, सास फेर्न गाह्रो हुने समस्या थियो नि होइन, उमेरको कारण पनि अब उहाँ 90 वर्ष क्रस पनि हुनुहुन्छ, त्यो पनि एउटा अत्यन्त फ्रजाइल भनौँ न, एउटा चाहिँ एकदमै सेन्सिटिभ उमेर पनि हो होइन एउटा।
यस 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 हो
त्यो हिसाबले उहाँको यो श्वास प्रश्वासको जुन समस्या देखियो, अब जुन तपाईँले विधि गर्नुभयो, तपाईँले आफ्नो उपचार गर्नुभयो, उहाँलाई अब रिपिटेड यो दोहोरिने सम्भावना चाहिँ छैन?
यस यस। होइन, अब के गरेर चाहिँ उहाँको चाहिँ त्यो श्वास प्रश्वास चाहिँ बन्द हुन खोज्यो त, अब त्यो कुरा उहाँले जानकारी पाइसकेपछि अब त्यस्तो चाहिँ प्र्याक्टिसहरू गर्नुहुन्न। जे जे खानेकुराहरू खायो, विशेष गरेर चाहिँ खानेकुराबाटै हुने हो, खानेकुराबाटै सबभन्दा बढी चाहिँ फोहोरहरू भित्र डिपोजिट हुने हो। अब त्यो खानेकुराहरू जे गर्दाखेरि त्यहाँ श्वास प्रश्वासमा चाहिँ फोहोर डिपोजिट हुने हो, श्वास प्रश्वासमै गएर मात्र डाइरेक्ट डिपोजिट हुने होइन। त्यो त अब मेन त पहिला चाहिँ पेटमा चाहिँ फोहोरहरू डिपोजिट हुन्छ, तल स्टुल पास हुँदैन, अनि त्यहाँबाट त्यो रगतमा जान्छ फेरि फोहोरहरू चाहिँ। अब रगतबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ डिपोजिट हुँदै जान्छ। अब घुँडामा डिपोजिट हुन्छ होइन, अब नाकमा चाहिँ डिपोजिट हुन्छ, किडनीमा डिपोजिट हुन्छ, अब ब्लड स्ट्रिममै डिपोजिट हुन्छ, अब ब्लड चाहिँ भेजलहरूमा चाहिँ टाँसिन्छ, त्यहाँ गएर आन्द्रामा फोहोर टाँसिन्छ। अब त्यस्तै गरेर चाहिँ श्वास नलीमा त्यो फोहोरहरू टाँसिँदै गयो, भित्र चाहिँ फोक्सोमा टाँसिँदै गयो र सबै चाहिँ फोक्सोको चाहिँ श्वास जाने ठाउँ जति चाहिँ जम्मै चाहिँ त्यो फोहोरहरू भने त्यही खकारहरूले चाहिँ त्यहाँ चाहिँ जाम गरिदियो। अब हामीलाई सास कसरी भित्र सप्लाई गर्ने त भन्दाखेरि अब म नभएको अवस्थामा त्यहाँ चाहिँ त्यो घोप्टो परेर चाहिँ मैले चाहिँ निर्देशन दिइराखेको थिएँ। अब डराउँछ नि, अक्सिजन लगाएर बाँच्ने, अक्सिजनै फालिदिइरहेको छ, अब त्यहाँ सास चाहिँ एकदमै गाह्रो भइराखेको छ। अनि मैले चाहिँ त्यो खानेकुराहरू चाहिँ पकाएको जम्मै बन्द गरिदिइसकेको थिएँ, त्यहाँ जुस मात्रै चाहिँ पिलाउन लगाइराखेको थिएँ र फेरि उहाँलाई चाहिँ अब डर लाग्छ भनेर फोन गरिराखेको थिएँ। रातिको 10, 10:30 बजेसम्म त मैले चाहिँ उहाँलाई फलो गरिराखेको थिएँ होइन। आमालाई गाह्रो भयो भने यता पल्टाउ भन्थेँ, उता पल्टाउ भन्थेँ, अनि उहाँलाई चाहिँ मैले अब बुस्टअप गरिराखेको थिएँ नि। त्यस
उहाँको यो पुरा जस्तो यहाँ आइसकेपछि उहाँको यो पुरानो वर्षौँ, उहाँले भन्नुभयो नि 2 वर्ष कति भयो, वर्षौँ पुरानो यो जुन रोग थियो त्यसलाई ठिक बनाउनलाई कति दिन लाग्यो यहाँनिर?
यस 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 उहाँ त अब यहाँ आइसकेपछि आएको चाहिँ अब 5-10 मिनटमै अब सजिलो भइहाल्यो उहाँलाई। आधा घन्टामा चाहिँ जुन चाहिँ अब ब्रिदिङ प्रोसेस थियो, अब रातभरि पनि त त्यहाँ बसेँ नि त, तर सासमा त एकदमै गाह्रो भइरहेको थियो। यहाँ आएको आधा घन्टापछि अब त्यो चाहिँ अब नर्मल भइहाल्यो। तर सबै नर्मल भएन, लाई डाउन पोजिसनमा चाहिँ उहाँलाई चाहिँ सजिलो भइहाल्यो। तर उठेर बाथरुम जाने र बाथरुम गएर आएपछि त फेरि अनि अक्सिजन ल्याकिङ त हुन्थ्यो नि। त्यो प्रोसेसहरूलाई अब पनि अब चाहिँ सजिलो गराउनुको लागि बेलुकासम्म त्यो सजिलो भइहाल्यो, 6-7 घन्टामा सजिलो भइहाल्यो त्यो। र त्यति मात्र होइन, अब हिँड्दाखेरि भर्याङ चढ्दाखेरि पनि त सजिलो हुनु पऱ्यो नि, त्यहाँ पनि त सास त धेरै जान्छ, अनि त्यो सास जानुको लागि त भित्रको फोहोर निस्किनु पऱ्यो, त्यो खकारहरू निस्किया निस्कै गऱ्यो सबै खकारहरू। अब अहिले करिब त चाहिँ 70-80% खकारहरू त उहाँको निस्किसक्यो, अनि अरू पनि त निस्किन्छ नि, त्यो महिनौसम्म निस्किरहेको छ, अब चाहिँ 6 महिनासम्म पनि निस्किन सक्छ, किन खानेकुरा पनि त हामी खाइराखेका हुन्छौँ, त्यसले डिपोजिट पनि गर्दै जान्छ। त्यो जति चाहिँ हामीले चाहिँ फोहोर निस्किँदै जान्छ हामीलाई सजिलो हुँदै जान्छ, जति फोहोरहरू फेरि डिपोजिट हुँदै जान्छ फेरि गाह्रो हुँदै जान्छ। यदि उहाँले चाहिँ फोहोर खानेकुराहरू जसले फोहोर डिपोजिट हुन्छ त्यो खानेकुराहरूको प्रयोग नगर्ने हो भनेपछि उहाँ त के 40-50 वर्षसम्म पनि अझ योभन्दा पनि राम्रो हुँदै जान्छ। जे मैले सिकाएको कुराहरू गर्नुभयो भने उहाँ रनिङ पनि गर्न सक्नुहुन्छ।
के रहेछ त तपाईँले सिकाएको कुरा चाहिँ र सबै दर्शकले हेरिराखेकालाई पनि एउटा स्वस्थ जीवन बाँच्नको लागि चाहिँ के गर्नु जरुरी छ? एउटा आम मान्छे अहिलेको भागदौडभरिको एउटा जिन्दगी जुन छ होइन, तपाईँ हामी चाहिँ दिनरात चाहिँ कुद्दै काम काम भनेर कुद्ने अवस्था जुन छ अहिलेको व्यस्त चाहिँ एउटा समय, त्यस्तो हिसाबमा चाहिँ एउटा आम मान्छेले आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नुको लागि के गरे राम्रो हुन्छ डाक्टर साहब, ल भनिदिनुहोस् त त्यो।
अहिले त यहाँ जुन अब हामीलाई चाहिँ खानेकुराहरू खाएर चाहिँ विशेष गरेर चाहिँ पकाएको खानेकुराहरू खाँदाखेरि जुन यो खानेकुराबाट हामीलाई न्युट्रिसनहरू पोषण तत्त्व मिल्नुपर्ने हो त्यो चाहिँ सबै नष्ट भइहाल्छ। नपकाएको खानेकुराहरू हामीले चाहिँ काँचो खानेकुराहरू खान सक्नु पर्यो। फलफुलहरू चाहिँ बढी चाहिँ पकाउनु पर्दैन, त्यसबाट चाहिँ धेरै चाहिँ अब न्युट्रिसनहरू हामीलाई सप्लाई हुने भयो। फलफुल मात्रै खायो भने त तुरुन्त ठिक भइहाल्छ नि। उहाँलाई फलफुल र फलफुलको रस मात्रै खिलाएको। हिजो चाहिँ चौथो दिन भयो, 3 दिनसम्म त उहाँलाई फलफुल र फलफुलको रस मात्रै खिलाएको। अनि पहिलो दिन त फलफुल पनि खिलाएको होइन, पहिलो दिन चाहिँ त्यहाँ चाहिँ अब खालि रस मात्र पिलाएको। दोस्रो दिन यहाँ आएपछि पनि रस मात्र पिलाएको, तेस्रो दिन पनि रस मात्र पिलाएको, चौथो दिनमा चाहिँ अनि उहाँलाई फ्रुट पनि खिलाएँ। अब त्यस पछाडि अलिकति चाहिँ त्यो तरकारी झोल र एउटा रोटी पनि खिलाएँ हिजो चाहिँ चौथो दिनमा। अनि त्यस पछाडि आज त अलिकति भात र तरकारी दाल पनि खिलाइदिएँ, खुवाएको।
ए भनेपछि ब्याक टु नर्मल भइसक्नुभयो उहाँ।
एकदम एकदम भने मतलब अझै पनि अब बढी एक्सर्साइज गर्यो, बढी चाहिँ धेरै चाहिँ सास चल्ने काम गर्यो, छिटो छिटो हिँड्यो, धेरै टाढा हिँड्यो भने त अब त्यहाँ होला। तर उहाँ अब आधा किलोमिटरसम्म चाहिँ अपडाउन गर्नुको लागि चाहिँ अब सी can do easily, त्यसमा केही गाह्रो हुँदैन।
डाक्टर साहब एउटा कुरा, जस्तो उहाँको यो श्वास प्रश्वास सम्बन्धी समस्याको तपाईँले इलाज गर्नुभयो आफ्नो तरिकाबाट, नेचुरोपेथीबाट भनौँ न हामीले बुझ्दा, तपाईँले कस्ता कस्ता रोगीलाई ठिक पार्न सक्नुहुन्छ त त्यो पनि बताइदिनुहोस् न।
हजुर, यस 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 यस।
आउँदा दिनमा पनि हाम्रो बहस त जारी नै रहनेछ।
पहिलो रोगीहरू त अब एकदमै अब त्यो जसको चाहिँ अब मुभमेन्टहरू चाहिँ कस्तो हुन्छ भने पार्किन्सन टाइपको, अब सबै अब हात औँलाहरू यस्तो चाहिँ भएर एकदमै के भन्ने त्यो चाहिँ कुज्जिएको भन्छ नि, एकदम औँलाहरू पनि यस्तो भइसकेको, अब चल्दै नचल्ने, केही पनि मुभमेन्ट पनि नहुने, बोली पनि बन्द भएको र उसलाई एक्सर्साइजहरू पनि गराउन सकिन्न, उसलाई चाहिँ हामीले प्रेसर पनि दिन सकिन्न।
हजुर
अब त्यस्तोलाई चाहिँ अब गाह्रो हुनसक्छ, नत्र त कुनै त्यस्तो अब रोगहरू बिरामीहरू ठिक हुँदैन भन्ने कुराहरू त मलाई लाग्दैन।
हजुर,
हामीले चाहिँ त्यत्रो मेहनत गर्न सक्नु पर्यो र जुनसुकै रोगहरू पनि ठिक हुन्छ।
तपाईँले कस्ता कस्ता ठिक बनाउनु भएको छ आजको मितिसम्म?
अब मैले ठिक गराउन नसकेको भनेको अहिलेसम्म कुनै रोगै छैन। अब क्यान्सरको बाहेक अरू कोही पनि जो मेरो फेला पर्यो अब मैले तिनीहरू सबैलाई ठिक गरेको छु। मेरो ट्रिटमेन्ट चाहिँ अब लिन सक्नु पर्यो। अब मैले भनेको अनुसार उहाँहरूले गर्नुभयो भनेपछि त्यस्तो कोही मान्छे छैन।
हजुर।
अब 30 वर्ष त भइसक्यो म यो फिल्डमा लागेको, मुस्किलले जो मान्छे ट्रिटमेन्टै लिन सक्दैन, अब त्यो अब जे नखाऊ भनेको छ, अब त्यो बानी पनि त गाह्रो हुन्छ नि छुटाउनलाई। अब त्यस्तो भयो भने मात्रै हो जसले चाहिँ अब यो निर्देशन पालना गर्छ उनीहरू सबै ठिक हुन्छन्। अब कोही पनि स्वास्थ्यको नियम जसले पालन गर्ने उसलाई स्वास्थ्य मिल्ने हो। मैले पनि स्वास्थ्यको अगेन्स्टमा गएर मलाई फेरि स्वास्थ्य लाभ हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। मैले पनि त स्वास्थ्य पाउनुको लागि स्वास्थ्यको नियम फलो गर्नै पर्छ।
तर जो पनि तपाईँका सामुन्ने आयो भने तपाईँले उहाँहरूलाई ठिक र म्याक्सिमम् फाइदाजनक अवस्थामा चाहिँ पुर्याउनुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी छ।
यस, अब त्यहाँ के गाह्रो छ र? उहाँ जस्तो अब 90 इयर्स पुगिसकेको मान्छे अब अक्सिजन चाहिँ लिएर मात्रै सास फेर्न सक्ने, अब अक्सिजन लिँदा लिँदा पनि त्यो अक्सिजनले पनि काम नगरेर सास बन्द हुन लाग्यो मान्छेलाई त मैले फोनैबाट त्यो अक्सिजन छुटाइदिइहालेँ।
अनि यो जुन यो अल्टरनेटिभ मेडिसिन अर्थात् प्राकृतिक चिकित्साको कुरा गर्दा चाहिँ एउटा के आम मान्यता छ भने यसको चाहिँ रिकभरी अर्थात् भनौँ न निको हुनको लागि एकदम स्लो प्रोसेस छ यो भन्ने बुझाइ छ नि जुन हिसाबले, यो कति सत्य हो?
यस यस,
तपाईँको केसमा यो लागु हुन्छ?
होइन, अब अरू अरू ठाउँमा त उहाँको त निकै हुँदैन नि, स्लो भन्ने के भयो, फास्ट पनि छ, निको पनि भइरहेछ, अरूमा त निकै हुँदैन, अनि के फास्ट र स्लो कुरा भयो।
हजुर
उहाँलाई 2-2.5 वर्ष अगाडि त दमको प्रब्लम सुरु भयो, उहाँले मेडिसिनहरू लिँदै गयो, झन् झन् जटिल हुँदै गयो। अब चाहिँ लास्ट अवस्थामा पुगेर सासै बन्द भएको अवस्थामा मेरो फेला पऱ्यो। अब 3 दिनमा उहाँको भेटेकै दिनमा चाहिँ अब अक्सिजन छुटिहाल्यो। अब 3 दिनमा उहाँ चाहिँ अब हिँड्न, आज 5औँ दिन भयो, उहाँ आधा किलोमिटर हिँड्न सक्ने भइसक्नुभयो। 90 वर्ष उहाँको उमेर छ। अब योभन्दा राम्रो यो के अल्टरनेटिभ हो र? ट्रिटमेन्टै यही हो नि।
हजुर डाक्टर साहब, अनि अर्को कुरा, यो जुन उपचार विधि छ कतिले हेरिराख्नु भएको छ, उहाँहरूलाई जिज्ञासा पनि होला होइन, यो कतिको खर्चालु छ?
हजुर हजुर। अब खर्चालुको हिसाबले अब जस्तै अब उहाँकै लागि मात्रै खर्चको हिसाब गर्ने हो भने दिनमा 1000 रुपियाँ जतिको लाग्छ त्यो जुसहरू पिउँदाखेरि। एउटै नरिवलको 160 रुपियाँ पर्छ, अनि मौसमी जुसको 100 रुपियाँ पर्छ। दिनमा चाहिँ अब 10 गिलास चाहिँ मात्रै पिलाउन थाल्यो त्यो नरिवल र चाहिँ त्यो गर्दाखेरि पनि 1200-1400 रुपियाँ त लागिहाल्छ त्यसमा। अब यो धेरै दिन लाग्दैन, 3-4 दिनमै नर्मल भइहाल्छ। ओके, अनि त्यति हो खर्च लाग्ने। बाँकी त अब हामीले आफ्नो फिस लिने भन्ने कुराहरू त्यो त अब डिफ्रेन्ट भइहाल्यो, अब हामीले कति चार्ज गर्ने भन्ने कुराहरू, नत्र त उहाँको लागि त्यो त घरैमा गरे पनि भइहाल्यो। अब उहाँ त्यस्तो प्र्याक्टिस नभएको, त्यस्तो थाहा नभएको हुँदाखेरि त्यस्तो हुने हो। पछि पछि त जस्तै उहाँको लागि त उहाँको छोरीले सम्पूर्ण कुराहरू कसरी चाहिँ यहाँ काम गर्छ, कसरी ठिक हुन्छ उहाँले देखिसक्नुभयो। अब उहाँले आफैले गरिहाल्नुपर्छ, यहाँ आउनै पर्दैन नि, सबै आफै डक्टर हो नि। मान्छे भनेको त कोही बिरामी नै हुँदैन नि। अब यो बिरामी हुने चाहिँ प्र्याक्टिसहरू गराएको कारणले कसरी बिरामी बनाउने भन्ने पनि त यहाँ त खेल चलिराखेको हुन्छ नि त। अब दबाई खुवाउनुको लागि त मान्छेलाई बिरामी बनाउनु परेन सर, अनि दबाईको फ्याक्ट्रीहरू कसरी चल्ने त अनि?
भनेपछि यसमा पनि स्क्याम भन्छ नि, स्क्याम
यस यस यस, त्यो त पुरै त्यही प्रयोजनबाटै चाहिँ अब अगाडि बढिरहेको छ त्यो कुराहरू। त्यति मात्र होइन, जबरजस्ती पनि हुन्छ अब यो।
हुन्छ। डाक्टर साहब, आज खास गरिकन यो हामी एउटा केसमा चाहिँ डिस्कस गरिराखेका थियौँ होइन। आउँदा दिनमा पनि हामी यस्ता विषयमा कुराकानी गर्ने नै छौँ। अमूल्य समय दिनुभयो, म तपाईँलाई, तपाईँका पेसेन्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।